तपाईँले अहिले आफूले डोराको बाटोमा आफै फस्नु भएको छ। तपाईँकै माननीयज्यूको 15 करोड काण्ड आयो, फेरि के हो खास गरी यो?
हो, के भयो? म यो सहकारी
नेपाली कांग्रेस यतिखेर सरकारको मुख्य घटक हो, उहाँलाई सोधेका छौँ, यहाँहरू वेल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न, छानबिन गर्नुहुन्छ कि गर्नुहुन्न, यो प्रक्रियामा अगाडि बढाउनुहुन्छ कि बढाउनुहुन्न भनेर हामीले सोधेका छौँ। जवाफ उहाँहरूको जवाब पाउन बाँकी छ। उहाँहरू कसरी प्रस्तुत हुनुहुन्छ, कसरी यसको जवाफ दिनुहुन्छ, हामी जनताको पक्षबाट यसको जवाफ खोजिरहेका छौँ।
र एकदम संसद अवरुद्ध गर्नुभयो, आफैले खनेको खाल्डोमा आफै पर्नुभयो। अहिले तपाईँको सांसद, तपाईँको उपसभापति 15 करोड, 2 करोड होइन 15 करोडमा पर्नु भएको छ।
तपाईँहरू यदि कोही एउटा निवेदन दिएको भरमा केही भरमा म यहाँ भन्दा यदि अहिलेसम्म मलाई भन्नुहुन्छ भने उसो आदि बडो निष्कलङ्क जस्तो लाग्छ, कहीँ छानबिनमा पर्छ भने त के भर?
होइन, निवेदन दिएको आधारमा होइन मान्यज्यू, उहाँको यो संस्थापक, सहकारीको संस्थापक अध्यक्षले 15 करोड रुपियाँ उहाँहरूको खातामा गएको छ भनेर बयानमै भनिसक्नु भएको छ उहाँले। भनेपछि त्यो निवेदन भएन नि मान्यज्यू।
मैले मेरो
आफू र आफ्नोसँग जोडिएका, आफ्ना राजनीतिक दलसँग जोडिएकालाई कुन कारबाही प्रक्रिया अगाडि बढाउँछ, हामी हेर्न तयार भएर बसेका छौँ।
पार्टीले अब पहिला त तपाईँले अहिले भन्नुभयो त्यसका आधार कति छन्, किनभने व्यक्ति व्यक्तिले उसले उसलाई लान्छ लान आउने, त्यसले त्यसलाई लान्छ लान आउने, आफू चोखो छु भनेर प्रस्तुत गर्न खोज्ने त नेपालको राजनीतिक चरित्र संस्कारै भइसक्यो त।
अब धनराज गुरुङलाई पनि मन्त्री बनाउने त उनी भएन नि, प्रमाणिकरण उहाँको श्रीमतीको खातामा गएको, उहाँले दबाब दिएको कुरा, फोन रेकर्ड सबै कुराहरू बाहिर आइरहेका छन्। अब यो भनिराख्नु भएको
एकातिर विषयवस्तु प्रवेश गराउन खोजेर अर्कोतर्फ कसैलाई जोगाउनका लागि प्रयत्न गर्न खोज्दै त छैन भन्ने आशंका पनि सिर्जना भएको छ। त्यसकारण।
जो सहकारीको विषयमा समिति बन्नुपर्छ बन्नुपर्छ भनेर हिँड्ने नेताहरू नै आज एकपछि अर्को आउँदै गर्दाखेरि कसलाई चाहिँ निष्कलङ्क भन्ने, कसलाई
P1 टेलिभिजनमा जीबी राईले लगानी गर्दै गर्दा त्यहाँ सहकारीबाट पैसा गयो कि गएन भने त्यहाँ छानबिन गर्नुपर्छ कि पर्दैन? ग्यालेक्सी 4Kमा रवि लामिछाने जोडिँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका तत्कालीन समयमा त्यहाँ काम गर्ने रवि लामिछाने जोडिएको भनेर यो अनुसन्धान गर्दै गर्दाखेरि यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई जसरी अनुसन्धान गरिएको छ त्यो जस्तै अर्को अनुसन्धान AP1 टेलिभिजनलाई हुन्छ कि हुँदैन?
यो सरकार यस प्रकारका भ्रष्टाचारसित सम्बन्धित अनियमितता सम्बन्धित कामलाई जोगाउनको निम्ति, रक्षा गर्नको निम्ति बनिएको यो चाहिँ फरक प्रकारको गठबन्धन हो भन्दा सुशासनको कुरा गर्ने, समृद्धि र सुखी नेपालीको कुरा गर्ने, तर व्यवहारमा चाहिँ बिचौलियाहरू त्यस प्रकारको व्यक्तित्वहरूको संरक्षणको निम्ति यो सरकारले काम गर्दै सुरुदेखि नै सङ्केत देखिएको हुँदाखेरि जतिसुकै विषय उठे पनि यो सरकारले त्यो विषयमा हात हाल्छ जस्तो मलाई लाग्दैन।
विषयलाई लिएर एकदम संसद अवरुद्ध गर्नुभयो, आफैले खनेको खाल्डोमा आफै पर्नुभयो। अहिले तपाईँको सांसद, तपाईँको उपसभापति 15 करोड, 2 करोड होइन 15 करोडमा पर्नु भएको छ।
तपाईँहरू यदि युवा पत्रकारले मलाई प्रश्न गर्दै हुनुहुन्छ, प्रश्न पनि बडो मिठो लाग्यो। मैले हामी नेपाली कङ्ग्रेसमा किन सदस्य भएका हौँ? जो कोही बारम्बार हाम्रा विज्ञप्तिहरू, हाम्रा भनाइहरू, अपराधीहरू आस्थाका आधारमा रोजिँदैन, छानिँदैनन् यदि छन् भने त्यही त हामी भनिरहेछौँ। सहकारीमा ठुलो व्यापक बदमासी र सायद मलाई लाग्छ नेपाली जनता र जो मान्छे मेहनत गरेर इमान्दारपूर्वक कमाएका चाहिँ धेरै पेसामा लागेका, व्यवसायमा लागेका मान्छे डुबेका छन्, यसको उचित छानबिन हुनुपर्छ भन्ने नै हाम्रो भनाइ हो। त्यो भनाइमा कोही फटाइ गरेका छन् भने त जो कोही पनि हुन्छ। यसमा हामीलाई के, हामी किन लोकतन्त्र ल्याउन हामी लड्या हौँ? किन हामी अझै यो चाहिँ के अरे मोनार्किजम जो चाहिँ अलि डिक्टेटर भयो भनेर किन हामी गणतन्त्रमा गएका हौँ? यही सबैको लागि हो, न्यायको लागि हो। न्याय गर्दा, छानबिन गर्दा जो पर्छन् त्यसमा त हामीलाई के आश्चर्य मान्नु। बदमासी गरे मान्छे, चाहे त्यो पार्टीको मान्छे होस्, तपाईँ पत्रकारै पर्नुहोस् अथवा अर्को कोही सिपाही पर्ला, त्यो बदमासी गरेर जो पनि पर्न सक्छ।
छानबिन हुन्छ धनराज गुरुङको विषयमा
यदि बदमासी गरेर हुँदैन त, बदमासी तपाईँले कुरो बुझ्नु भएन। छानबिन गरेर उहाँको त्रुटि छ भने तर कपोल कल्पित नक्कली यो ढाकछोप गर्न आएको छ भने त्यो हुँदैन। यो यसको बारेमा पहिला यो अहिले सर्फिसियल मैले केही कुरा सुन्नु प्लिज, सर्फिसियल मैले कुरा गर्दिनँ। कोही एउटा निवेदन दिएको भरमा केही भरमा म यहाँ भन्दा यदि अहिलेसम्म मलाई भन्नुहुन्छ भने उसो आदि बडो निष्कलङ्क जस्तो लाग्छ, कहीँ छानबिनमा पर्छ भने त के भर?
होइन, निवेदन दिएको आधारमा होइन मान्यज्यू, उहाँको यो संस्थापक, सहकारीको संस्थापक अध्यक्षले 15 करोड रुपियाँ उहाँहरूको खातामा गएको छ भनेर बयानमै भनिसक्नु भएको छ उहाँले। भनेपछि त्यो निवेदन भएन नि मान्यज्यू।
मैले मेरो कुरा के बुझ्नुभयो त? म जनताको जनप्रतिनिधिको हैसियत, सांसदका हैसियतले, पार्टीको केन्द्रीय सदस्यका हैसियतले यदि आरोप र केही छ भने त्यो चाहिँ के भन्छ, नक्कली नहोस् न, सक्कली भएपछि जो मान्छे अभियोग गरेको पर्छ।
हाम्रो देशमा जसलाई आरोप लाग्ने गर्छ उसलाई बक्सिस दिने गरिन्छ, जस्तै उपहार दिने गरिन्छ।
मन्त्रीहरू बनाइने गरिन्छ। अब धनराज गुरुङलाई पनि मन्त्री बनाउने त उनी भएन नि, प्रमाणिकरण, उहाँको श्रीमतीको खातामा गएको, उहाँले दबाब दिएको कुरा, फोन रेकर्ड सबै कुराहरू बाहिर आइरहेका छन्। अब यो भनिराख्नु भएको छ
होइन, यही कुरो तपाईँले फेरि फेरि सोध्नु, मैले के भनिरहेको छु, यो आओस् न, वास्तविक होस् न, यस्ता आरोपहरू लाएर
भनेपछि कांग्रेस बचाउन पछि के अरे पचाउँदैन।
हे तेरि तपाईँले के देखिरहनु भएको छ काङ्ग्रेसलाई? काङ्ग्रेस आज यहाँ त मैले भने नि त प्रष्ट रूपमा हामी लोकतन्त्रका सिपाही हौँ, हामी एक थरी भनौँ। देख्नु न, म दिपक गिरी यहाँ छु, म जनताले चुन्ने हुँ। एउटा व्यक्तिगत यो सहकारीमा अथवा कुनै पनि यो बारेमा तपाईँले प्रेजै गर्नुहुन्न। यहाँ त के बोल्नुपर्छ तपाईँहरूका माझमा भन्नुहोस् न। मेरो राजनीतिक जीवनको 40, 45, 50 वर्ष भयो होला, म 36 सालमा नेविसङ्घको केन्द्रीय सदस्य, यसो भइसकेको छु। कुनै राख्नु न, यो चाहिँ ठिक छ है भन्नु। सयौँ मान्छे हामी काङ्ग्रेसका हजारौँ मान्छे हामी निष्कलङ्क छौँ, त्यो बारे केही लेखिन्न, केही भनिन्न। हामी कहिलेकाहीँ दिक्क लाग्छ कि कहीँ कतै व्यक्तिगत पनि बदमासी गरे भए हुन्छ नि, व्यक्तिगत गरे यो राजनीतिक जीवनमा मान्य भयो, थोरै समय मन्त्री भइयो, अरू बेला पनि सोभियुका महामन्त्री सबै भइए, त्यो बारे भन्नु यो कस्तो हो भनेर भन्नुहुन्न। मैले भने म प्रष्ट बोल्ने मान्छे हुँ, बदमासी भयो आस्थाका आधारमा कोही बस्नु हुँदैन। र यहाँ मैले भने नि अहिले देखिरहनु भएको छ कति आइरहेछ, सहकारीमा सबभन्दा बदमासी गर्ने त तमाम छन् त, ती आउँछन्। कोही कतै कसैको छ भने त पहिला लाग्नु पर्यो, लागु भएपछि हामी आस्थाको आधारमा हामी विचलित पनि हुन्नौँ भनेर हामीलाई सबै संसार हाम्रो चाहिँ पार्टीका सबै निष्कलङ्क हामी कहाँ भनेका छौँ, बदमासी गरेर दण्ड पाउनुपर्छ, तर नलागेको आरोप चाहिँ लगाउनु हुन्न भन्ने हाम्रो मान्यता हो।
कतिपय बदमासी गरेका झन्डा हल्लाएर हिँडेको उदाहरण पनि छन्। फेरि
निकाल्नुहोस् न, छन् भने त निकाल्नुहोस् न, त्यसो हामीले कहाँ छेकाएको छौँ त्यहाँ हामीले कहाँ
जस्तो मान्यज्यू, जनतामा अथवा चाहिँ आम सञ्चार माध्यममा के समस्या, के चाहिँ शङ्का पैदा भयो भनेदेखि हिजो सहकारीको विषयमा समिति बन्नुपर्छ बन्नुपर्छ भनेर हिँड्ने नेताहरू नै आज एकपछि अर्को आउँदै गर्दाखेरि कसलाई चाहिँ निष्कलङ्क भन्ने, कसलाई चाहिँ कलङ्कित भन्ने दुईटा।
हे त्यो जो जो कलङ्कित काम गरे त्यसलाई कलङ्कित भन्ने, जो निष्कलङ्क छ त्यसलाई निष्कलङ्क भन्ने, झन् राम्रै त भयो त। सुन्नुहोस्, कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँ यो मेरो चाहिँ अब भनौँ न, एकपटक एउटा घटना दुर्घटना घटेको थियो, दुईवटा चाहिँ बालकैको मृत्यु भएको थियो मेरै दाङमा।
छर्लङ्ग हुने भयो।
केही युवाहरू अलिअलि दुई तिनजना केटाहरू कराइरहेको छ, तिनीहरू पछि देखे कि जो बढ्दा हुन्छ नि, कोही त्यस्ता छैन भने पर्छ नि त। मैले भनिरहेँ हामी आस्थाका आधारमा नाच्ने होइन, तर दोषी नभएर निर्दोष मान्छे पर्नु भएन। मान्छेले जीवनमा चाहिँ यो बडो गजिब चिज छ, तपाईँहरूलाई हल्का ढङ्गले लिनुहुन्छ नलिनु होला। बदमासी गरेर मान्छे पर्छ, जो जो कोही यसमा कुरै छैन। तपाईँले भन्नु हामी त के चाहन्छौँ भनेपछि यो मात्र होइन, कहीँ बदमासी भएका अरू चिज छ भने आउनु बनाउन्, त्यो छर्लङ्ग हुन्छ। रवि लामिछानेको सन्दर्भमा के हो त, के हो त? तिमी निष्कलङ्क छौ भनेपछि म त अझै कम भन्छु। म हेर्नु प्रश्न भन्न चाहन्छु, मेरै चुनाव क्षेत्रमा दुई दुई तीन पटक उहाँले भाषण गर्नुहुन्थ्यो कि यस निष्कलङ्कताको, मलाई लाग्छ अहिले देखिन्छ नि त। तपाईँहरू भन्नुहोस् त, डबल पासपोर्ट होइन, सिङ्गलै पासपोर्ट हो, नागरिकता चाहिँ आजको आजै पाउने त्यो ठिक हो? त्यो के हो? त्यो बारेमा नि सब गर्नुहोस् न। हामीले भन्दाखेरि बडो बायस्ड भएर भन्ने भन्ने जस्तो हुन्छ, हामी बायस भएर भनेको छैनौँ।
सरकारमा तपाईँहरू हुन्छ, कानुन तपाईँहरू लेख्नुहुन्छ, तपाईँहरूले गर्नुहोस् न ती कुराहरू त। त्यसो भए
हे फेरि तपाईँहरू यसको बारे कुरा गर्दै हो, सरकारमा तपाईँहरू छ भन्दा तपाईँहरू सजिलो लाग्छ, सरकार भने कस्तो हो भने पछि बुझ्दै गर्नु होला।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद। सरकार।
यहाँनिर राजनीतिक दललाई र कुनै नेतालाई खेद्ने भन्दा पनि नेपाली जनताको ठुलो धनराशि, गरिब नेपाली जनताको ठुलो धनराशि, सहकारीमा बचत गरेको धनराशि हिनामिना भएको छ र धेरै नेपाली जनताहरू पीडित भएका छन्। झन्डै झन्डै 9 खर्ब परिचालित भएको पुँजीमध्ये 2 खर्ब त हिनामिना भइसकेको छ भन्ने सुन्नमा आएको छ। सोही विषयसँग जोडिएको ललितपुरको एउटा सहकारीको झन्डै झन्डै 14 करोड 15 करोड रुपियाँ हिनामिना गरेको भनेर प्रहरीमा छानबिनको लागि उजुरी समेत परिसकेको भनेर माननीय धनराज गुरुङको नाममा उजुरी समेत परिसकेको भनेर आजै मिडियामा छ्यापछ्याप्ती आइसकेको छ। अब हामीले आज सोधेका छौँ नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई, सरकारलाई, स्वयं सरकार पनि यतिखेर नेपाली कङ्ग्रेस यतिखेर सरकारको मुख्य घटक हो, उहाँलाई सोधेका छौँ यहाँहरू वेल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न, छानबिन गर्नुहुन्छ कि गर्नुहुन्न, यो प्रक्रियामा अगाडि बढाउनुहुन्छ कि बढाउनुहुन्न भनेर हामीले सोधेका छौँ। जवाफ उहाँहरूको जवाफ पाउन बाँकी छ। उहाँहरू कसरी प्रस्तुत हुनुहुन्छ, कसरी यसको जवाफ दिनुहुन्छ, हामी जनताको पक्षबाट यसको जवाफ खोजिरहेका छौँ।
कांग्रेस र एमाले पोडियमहरू घेरेन भने तपाईँहरूले चाहिँ घेर्नुहुन्छ कि घेर्नुहुन्न?
मुख्य कुरा त यो परिस्थिति कस्तो सिर्जना गर्नुहुन्छ उहाँहरूले। मुख्य कुरा भनेको नेपाली जनताको हिनामिना भएको पैसा फिर्ता हुनुपर्छ भन्ने पाटोबाट हाम्रो लडाइँ हो।
त्यो लडाइँ कसरी पुरा गर्नुहुन्छ, उहाँले कसरी पैसा फिर्ता हुने एस्योर गर्नुहुन्छ, त्यो पाटोमा जसरी प्रस्तुत हुनुहुन्छ त्यही अनुसार हामी जनताको पक्षबाट उपस्थिति देखाउँछौँ।
तपाईँका पार्टी सभापतिलाई त त्यति बेला बोल्नै दिएको थिएन। यो नेपाली काङ्ग्रेसको उपसभापति जस्तो जिम्मेवार पदमा बस्नुभएको व्यक्ति, उहाँहरूलाई पनि त तपाईँले बोल्न दिनुहुन्न होला नि त।
थुप्रै उदाहरणहरू दिन सकिन्छ, म तर त्यस्ता निकृष्ट उदाहरणहरू म आज यहाँहरूलाई भन्न चाहन्न। हामी नेपाली जनताको आशा र भरोसा बोकेर आएका राजनीतिक दल हौँ। यो पुस्तालाई रिप्रेजेन्ट गर्ने राजनीतिक दल हौँ। हामीले कम्तीमा सभ्यता, कम्तीमा प्रस्तुत हुने प्रक्रिया चाहिँ मनन गर्नुपर्छ, बुझ्नुपर्छ र हामी यस सम्मानित सदनमा कुन हदसम्म जानुपर्छ र कहिले कहिले कस्ता विषय कसरी उठाउनुपर्छ भन्ने विषयलाई निकै चनाखो रूपमा हेरिरहेका छौँ।
अब तपाईँको पार्टी सभापतिको जम्मा 2 करोड थियो, यहाँ त 15 करोडको कुरा आएको छ। डबल टेबल होइन, धेरै माथिकै बजेटको कुरा आएको छ। तपाईँहरूले यसलाई त गहन रूपमा अध्ययन गरेर अहिले जनताको आवाज त बुलन्द पार्नु पऱ्यो नि त यसको लागि।
यहाँलाई मैले भनिसकेँ त, आज प्रधानमन्त्रीज्यू मार्फत गृहमन्त्रीज्यूलाई सोधिसकेका छौँ, उहाँले जवाफ दिनुहोला र त्यो जवाफ कसरी दिनुहुन्छ त्यही आधारमा हामी आगामी दिनमा प्रस्तुत हुनेछौँ। यो सँगसँगै हामीले अर्को कुरो एउटा महत्त्वपूर्ण कुरा उठाएका छौँ। यो सरकार बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने एउटा टेलिभिजनका मालिकसँग जोडिएर जीवी राईलाई पनि जोडिएको भन्ने मिडियामा छ्यापछ्याप्ती आएको छ। त्यो मिडियामा AP1 टेलिभिजनमा जीवी राईले लगानी गर्दै गर्दा त्यहाँ सहकारीबाट पैसा गयो कि गएन भने त्यहाँ छानबिन गर्नुपर्छ कि पर्दैन? ग्यालेक्सी 4Kमा रवि लामिछाने जोडिँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका तत्कालीन समयमा त्यहाँ काम गर्ने रवि लामिछाने जोडिएको भनेर यो अनुसन्धान गर्दै गर्दाखेरि यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई जसरी अनुसन्धान गरिएको छ त्यो जस्तै अर्को अनुसन्धान AP1 टेलिभिजनलाई हुन्छ कि हुँदैन, त्यसका मालिकलाई गर्नुहुन्छ कि गर्नुहुन्न भनेर पनि हामीले सोधेका छौँ।
होइन, एकैछिन मैले रोकेँ क्या। यहाँ चाहिँ के छ भने गुरुङ, धनराज गुरुङ भन्दा पनि उहाँको श्रीमती जोडिएको केस छ। यहाँ चाहिँ श्रीमतीले चाहिँ डिभोर्स पनि भइसकेको कुरा यहाँ आइरहेको छ।
हो हो हो
अनि डिभोर्स पनि भइसकेको छ भने त कुरा क्लियर छ त यहाँ।
हो हो, यो पनि सुन्नमा आएको छ। मिडियाले लेखेअनुसार, मिडियाले जानकारी गरे अनुसार, अनुसन्धानात्मक मिडियाहरूले त्यो पब्लिस गरे अनुसार उहाँहरूले एक किसिमको त्यो डिभोर्स पनि गरेको, तर सँगै बसिराख्नुहुन्छ अरे उहाँहरू भन्ने कुरा पनि सुन्नमा आएको छ। र उहाँहरूले पीडितसँग एक किसिमको सहमति गरेर हाम्रा आवाजहरू त्यति धेरै बाहिर नल्याइदिनुहोस्, मिडिया सामु नल्याइदिनुहोस्, हामी तिर्छौँ, मिलाएर तिर्छौँ भनेर ती पीडितहरूलाई थमथमाउने काम पनि गरिराखेको भन्ने पनि सुन्नमा आएको छ। त्यो फरक पाटो रह्यो, राज्यले अब साँच्चै दोष लागिसकेपछि, उजुरी परिसकेपछि र उहाँले त्यो स्वीकारिसकेको अवस्था हो भनिसकेपछि छानबिन गर्छ कि गर्दैन र छानबिन कुन प्रक्रियाबाट गर्छ, कति तदारुकता देखाउँछ भन्ने कुरा चाहिँ हामीले प्रश्न रूपमा सोधेका छौँ।
मान्यजी, एउटा के चाहिँ कास्की प्रहरीले तपाईँको सभापतिलाई छानबिनको लागि
अब यो विषयलाई यहाँले कसरी सुन्नुभयो र कसरी उठान गर्नुभयो? देशको चौथो ठुलो राजनीतिक दलको नेताले अरू दलका नेताहरूसँग भेट्दै गर्दाखेरि यो आफ्नो विषयसँग डराएर भेट गरेको हुन्छ अथवा कसरी हुन्छ, यो यहाँले व्याख्या गर्ने विषय रह्यो। र जहाँसम्म मलाई लाग्छ सहकारी छानबिन समिति, संसदीय छानबिन समितिले सभापतिज्यूसँग छलफल गरेको विषय यहाँलाई थाहा छँदैछ र त्यो प्रक्रियाबाट अब प्रतिवेदन आउने प्रक्रियामा पनि छँदैछ। र यही समितिले 64 अर्ब हिनामिना हुँदै गर्दाखेरि यो 64 अर्ब हिनामिना कुन कुन प्रक्रियाबाट भयो, कति राजनीतिक दल र कति शक्ति केन्द्रहरू जोडिएका छन्, यो पनि प्रश्न रूपमा आउँछ होला, प्रतिवेदन आउँछ होला। त्यसपछि यसरी त्यो हिनामिना भएको 64 अर्ब असुल्ने काम सरकारले कसरी गर्छ, कुन प्रक्रियाबाट गर्छ, आफू र आफ्नासँग जोडिएका, आफ्ना राजनीतिक दलसँग जोडिएकालाई कुन कारबाही प्रक्रिया अगाडि बढाउँछ, हामी हेर्न तयार भएर बसेका छौँ। यी सबै विषयको जवाब दिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सदैव सदैव खुल्ला किताब जत्तिकै छर्लङ्ग यहाँहरूमा छ। हस्, धन्यवाद यहाँहरूलाई।
आज तपाईँको माननीय मुछिनु भएको छ बिहान, कसरी लिनु भएको छ यो विषयलाई?
हेर्नुहोस्, जो मुछिए पनि यो भ्रष्टाचार सम्बन्धी मुद्दा अथवा विषयमा यो पक्ष त्यो पक्ष, यो पार्टी वो पार्टी भन्ने छैन। विधिसङ्गत र प्रक्रियागत रूपले निष्पक्ष छानबिन हुनुपर्छ भन्ने मैले बारम्बार आफ्नो दृष्टिकोण पार्टीको फोरममा, संसदमा र सार्वजनिक रूपले राखेको छु। र मैले त त्यति मात्रै भनेको छैन, अहिलेसम्मको सबै चर्चित भ्रष्टाचार काण्डहरू जो प्रतिपक्षले सदनमा उठाए, जो हामी प्रतिपक्ष भन्दा हुँदा उठायौँ, यी सबै चर्चित भ्रष्टाचार काण्डहरूलाई पूर्व प्रधान न्यायाधीशको नियुक्तमा संयोजकत्वमा काङ्ग्रेसले चिनेको, एमाले चिनेको, माओवादी अथवा अरू कुनै पार्टीले चिनेका मेम्बर भन्दा पनि यो देशले चिनेका निष्पक्ष र भ्रष्टाचार विरोधी अभियानमा कसैको पक्ष नलिकन सत्यको र यथार्थ बोल्छन् भन्ने मान्छेहरूको एउटा 3 जना 5 जना समिति गठन गरौँ, त्यसले यी सबै चिजको छानबिन गरेर एउटा अन्तिम निष्कर्षमा पुगोस् भन्ने माग त मेरो संसदभित्र नै हो, संसद बाहिर नै हो, पार्टीमा नै हो। त्यसै गरेर संसदीय प्रक्रियामा छानबिन हुँदाखेरि यो पार्टी त्यो पार्टी भन्नुभन्दा पनि आधारहीन ढङ्गले कसैलाई पनि आक्षेप लगाउने काम, कसैको चरित्र हत्या गर्ने काम गर्नै हुँदैन। तर यदि आधार छन्, प्रमाण छन् भने जोसुकै भने तिनीहरू कारण
संस्थापक अध्यक्षले नै उहाँको नामै मुछिसक्नुभयो, उहाँ पनि दोषी हुनुहुन्छ, उहाँले 15 करोड उहाँको
ठिकै छ, त्यसलाई प्रक्रियामा टुङ्गो लाउनु दिनुहोस् न। त
तपाईँको पार्टीले चाहिँ छानबिनको दायरामा ल्याउनु,
पार्टीले अब पहिला त तपाईँले अहिले भन्नुभयो त्यसका आधार कति छन्, किनभने व्यक्ति व्यक्तिले उसले उसलाई लान्छ लान आउने, त्यसले त्यसलाई लान्छ लान आउने, आफू चोखो छु भनेर प्रस्तुत गर्न खोज्ने त नेपालको राजनीतिक चरित्र र संस्कारै भइसक्यो त। त्यसैले कुनै पनि चिजलाई हामीले आफ्नो टिप्पणी दिनुभन्दा अगाडि त्यसको सत्य, यथार्थता र वास्तविकतालाई बुझौँ। त्यसरी बुझेर सत्य निरूपण गर्दाखेरि कुनै पक्षको भए पनि आर्थिक अनियमितता, भ्रष्टाचारमा संलग्नहरूले उन्मुक्ति पाउनुहुन्न भन्ने कुरा काङ्ग्रेसको दृष्टिकोण लाग्दैन, लाग्नु हुँदैन।
पार्टी बचाउमा लाग्दैन।
एक त हाम्रो संसदीय दल छ, संसदीय दलले निर्धारण गर्ने कुरा भयो, किनभने हरेक लोकतन्त्र त प्रक्रियाले चल्छ, पद्धतिले चल्छ, विधिले चल्छ। त्यसमा संसदीय दल छ, पार्टीको विधि छ, विधान छ र संसदीय दलदेखि लिएर कार्यकर्ताहरूको आम भावनालाई प्रतिनिधित्व गरेर देशले परिवर्तन खोजिएको छ भने त्यो परिवर्तनको निम्ति सबैले सहज वातावरण निर्माण गर्नुपर्छ। त्योभन्दा बढ्ता चाहिँ नि को हुनुपर्छ को हुनु हुँदैन भन्नेतिर म जान्छ।
जोरदारसँग उठाउनु भएको थियो होइन, तपाईँले अहिले आफूले डोराको बाटोमा आफै फस्नु भएको छ। तपाईँकै माननीयज्यूको 15 करोड काण्ड आयो, फेरि के हो खास गरी यो?
हो के भयो? म यो सहकारी जोसुकै होस्, म मेरो मान्ने होइन, मेरै भए पनि तपाईँहरूले उठाइदिनु पर्यो क्या। सहकारी पीडितलाई सहकारी ठग जोसुकै होस्, कानुन मन्त्री हुन् कि गृहमन्त्री हुन् कि प्रधानमन्त्री हुन् कि रक्षा मन्त्री हुन् कि के ऊर्जा मन्त्री हुन् कि के अर्को श्रम मन्त्री हुन्, जोसुकै हुन्, हामीले चाहेको के हो भने ठगी गर्ने जोसुकै कुनै पनि हालतमा नउम्कोस् भन्ने छ। तपाईँहरूले राम्ररी खतिवडाको पाउनुभयो भने मेरो पनि यसै गरी ल्याउनुहोस् र मलाई पनि कारबाहीको दायरामा ल्याउनु।
कारवाही गर्नुहुन्छ धनराज गुरुङलाई? कारवाहीको दायरामा ल्याउनुहुन्छ कि ल्याउनुहुन्न?
होइन, जो म भन्दैछु मेरो अहिले अब उहाँको पनि मैले आज समाचारमा हेरेको छु, दोषी हुनुहुन्छ भने जोसुकै होस्, मेरो र तेरो भन्ने छैन, मेरो र तेरो आधारमा गर्नु पनि हुँदैन। हामीले मेरा लागि कानुन एउटा अनि अर्काका लागि कानुन अर्को बनाउनु हो त। हामीले सहकारी ठगी छानबिन समिति गठन गरेर भन्यौँ, जो जो संलग्न छन् त्यसलाई समितिले कठघरामा ल्याउँछ र दोषीलाई कारबाही गर्ने बाटो खोल्छ भन्ने विश्वास छ।
पार्टी बचाउमा त लाग्दैन।
कसैलाई पनि लाग्दैन, ढुक्क भएर बस्नुहोस् है, यही कुरा गर्नु होला। धन्यवाद।
हस् हस् हस्,
बाहिर टिप्पणीहरू विभिन्न हिसाबले आएका छन्। सार्वजनिक मिडियाहरूमा आएको कुरा मैले पनि तपाईँहरू जस्तै मैले पढेको हुँ, थाहा पाएको हुँ, सुनेको हुँ। केही मान्यजीहरूले संसदमा पनि विषय राख्नु भएको छ। त्यसकारण कहिलेकाहीँ एकातिर विषयवस्तु प्रवेश गराउन खोजेर अर्कोतर्फ कसैलाई जोगाउनका लागि प्रयत्न गर्न खोज्दै त छैन भन्ने आशंका पनि सिर्जना भएको छ। त्यसकारण तथ्य र सत्यले भोलि के भन्छ, प्रमाणहरूले के भन्छ, यदि दोषी छन् भने नेपालको कानुन बमोजिम जो कोही पनि कारवाहीको दायरामा आउनुपर्छ। त्यसकारण कसैलाई पनि उन्मुक्ति दिने, छुट दिने भन्ने कुरा हुँदैन। त्यसकारण कसैका बारेमा विषयवस्तु उठाउँदै गर्दा उठाउनेहरूले आधार र प्रमाणका आधारबाट भोलि त्यो प्रमाणित हुनुपर्छ, आफूले उठाएका तर्कलाई तथ्यले प्रमाणित गर्नुपर्छ भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ भन्ने लाग्छ। समयक्रममा विषय आएको छ, यसको बारेमा नेपालको चाहिँ कानुन बमोजिम हुने प्रक्रियाहरूमा सरकारको तर्फबाट आवश्यक ध्यान निगरानी रहनेछ। यसका सन्दर्भमा मैले यति राख्छु।
अहिले फेरि बचाउ गर्नुपर्ने ठाउँमा पुग्नुभयो है तपाईँ पनि।
मैले त्यसो भनेर
फर्की फर्की त्यहीँ पुग्दो रहेछ कि।
मैले के भने भने कानुन बमोजिम हुनुपर्ने ठिकै छ,
पहिला रवि लामिछानेको बचाउ गर्नु पर्थ्यो, अहिले फेरि यतापट्टि।
गाह्रो छ मान्नु।
ठिक छ। होइन, गाह्रो त यहाँहरूलाई नि पनि होला प्रश्न सोध्न, हामीलाई कुनै गाह्रो छैन।
यो सत्ताको खेल है।
हिजो पनि हामी कानुन बमोजिमका कुरा गर्थ्यौँ, आज पनि हामी कानुन बमोजिमकै कुरा गर्ने हो। हिजो पनि हामी संसदीय प्रक्रियाभित्र प्रक्रियाले के भन्छ त्यस बमोजिम कुरा गर्थ्यौँ, आज पनि हामी त्यही गर्छौँ। त्यसकारण हामीलाई सत्य बोल्ने हो, तथ्य र प्रमाणहरूले जे भन्छ त्यसका आधारबाट हामीले हाम्रो प्रस्तुति दिने भएका कारणले गर्दा हामीलाई कुनै प्रकारको गाह्रो छैन। दोषी देखिनेहरूलाई कानुन बमोजिम कारवाहीको दायरामा ल्याइनुपर्छ। कोही पनि नागरिकको बचतलाई दुरुपयोग गर्ने, बचतलाई अपचलन गर्ने, बचतलाई हिनामिना गर्ने दुराशय राखेर जसरी सहकारीहरूमा निकै निक्षेपकर्ताहरूको निक्षेपलाई एक प्रकारले भन्ने हो भने अपचलन गर्ने जे घटनाहरू देखेका छौँ, ठगेका घटनाहरू देखेका छौँ, यी सबैलाई कानुनी दायरामा कठघरामा ल्याइनुपर्छ। यो हाम्रो एकदम स्थायी मान्यता हो। मैले यति कुरा राख्छु। धेरै धेरै धन्यवाद साथीभाइहरू, नमस्कार। ल हस्, thank you.
पूर्व कानुन मन्त्री धनराज गुरुङको 15 करोडको काण्ड बाहिर निस्किया, कसरी हेर्नु भएको?
अब त्यो चाहिँ अब एउटा पत्रिकामा मैले देखेँ आज, अब बिना सूचना सबै कुराको बिना तथ्य बोल्ने कुरा भएन। तर यो भन्न सकिन्छ कि अब यो खास गरी यो भ्रष्टाचारसित सम्बन्धित कुरा शून्य सहनशीलतामा पुरै पुर्याउन नसके पनि त्यो भ्रष्टाचारलाई न्यूनीकरण गर्नुको निम्ति अहिलेको सरकारले त्यति धेरै काम गर्ला जस्तो मलाई अनुभूति भएको छैन। यो सरकार यस प्रकारका भ्रष्टाचारसित सम्बन्धित अनियमितता सम्बन्धित कामलाई जोगाउनको निम्ति, रक्षा गर्नको निम्ति बनिएको यो चाहिँ फरक प्रकारको गठबन्धन हो। भन्दा सुशासनको कुरा गर्ने, समृद्धि र सुखी नेपालीको कुरा गर्ने, तर व्यवहारमा चाहिँ बिचौलियाहरू त्यस प्रकारको व्यक्तित्वहरूको संरक्षणको निम्ति यो सरकारले काम गर्दै सुरुदेखि नै सङ्केत देखिएको हुँदाखेरि जतिसुकै विषय उठे पनि यो सरकारले त्यो विषयमा हात हाल्छ जस्तो मलाई लाग्दैन। अब छानबिन हुनुपर्छ, तर यो सरकारले गर्दैन, यो सरकारले गर्दैन। लेखेर राख्नु होला, यो सरकारले आफ्नो बचाउ गर्छ, जनताका पक्षमा, परिवर्तनको पक्षमा, देशमा हामीले भनेअनुसार सुशासन, समृद्धि, सामाजिक न्याय हुँदै देशलाई चाहिँ एउटा समृद्ध समाजवादको बाटोमा लाने जुन संविधान हाम्रो संविधानको प्रस्तावना छ त्यसको पक्षमा उभिएर काम गर्छ जस्तो मलाई लाग्दैन।
मान्यज्यू, अहिले तपाईँले भन्नुभयो यो सरकारले काम गर्दैन, यो सरकार बिचौलिया,
संसदमा हुनुहुन्छ, हामी छौँ, हामीले प्रसङ्ग मिलेर उठाइराखेका छौँ, होइन, हामी उठाउँछौँ।
जस्तो शङ्का छ त्यस्तो देखिँदैन नि।
कतिपय पार्टीको काम विशेषमा जानुभयो होला, हामी चाहिँ सशक्त रूपमै उठाउँछौँ। तर अब संसद चलेको बेला, प्रसङ्ग चलेको बेला विषयहरूको उठान हुन्छ र भ्रष्टाचारसित सम्बन्धित विषयहरू, सुशासनसित सम्बन्धित विषयहरू र उहाँहरूले चाहिँ जनतालाई झुक्काउन गरेको संविधान संशोधनका कुराहरू, यो पनि अहिले के विषयमा भन्दै भन्नुहुन्न। संविधान संशोधन भनेर एकदम भीमकाय चाहिँ बहुमतको गणित देखाएर जनतालाई झुक्क्याउनु जो काम गर्नुभएको छ, हामी त्यसको प्रतिवाद गर्छौँ।